अमेरिकाले भेनेजुएलामा गरेको सैन्य आक्रमणमा मारिएका 32 क्युबाली सैनिकलाई क्युबा सरकारले राष्ट्र नायकको उपाधि दिएको छ। राजधानी हवाना स्थित जोसे मार्टी अन्तर्राष्ट्रिय विमानस्थलमा सैनिकहरूको शवलाई हिजो राजकीय सम्मानसहित स्वागत गरिएको थियो। राष्ट्रिय झण्डा ओढाइएका कफिनहरूलाई सैनिक गाडीमा राखेर औपचारिक सलामी दिइएको विशेष कार्यक्रममा क्युबाका क्रान्तिकारी नेता राउल कास्त्रो, राष्ट्रपति मिगेल डियाजो क्यानेल लगायत उच्च अधिकारीहरूको उपस्थिति थियो। क्युबाका आन्तरिक मन्त्री लाजारो अल्बर्टो अल्भारेज कासासले मृत सैनिकहरूको साहस, निष्ठा र बलिदानको प्रशंसा गर्दै उनीहरूलाई राष्ट्रनायकको रूपमा सम्मान गरिएको बताए। विमानस्थलपछि मृत सैनिकहरूको शवलाई क्रान्तिकारी सशस्त्र बल मन्त्रालयमा राखी श्रद्धाञ्जली अर्पण गरिएको थियो, जहाँ हजारौं सर्वसाधारण सडकमा उत्रिएर उनीहरूप्रति सम्मान प्रकट गरेका थिए। क्युबाले आज राजधानी हवानामा ठूलो जनसभा र प्रदर्शन गर्दैछ। त्यसपछि सैनिकहरूको शवलाई उनीहरूको गृह जिल्लामा पुर्याएर अन्त्येष्टि गरिनेछ। भेनेजुएलाको घटनाले क्युबा अमेरिका सम्बन्ध पनि थप तनावपूर्ण बनेको छ।